नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले पार्टीलाई बलियो बनाउन एक्लै निर्वाचन जित्न सक्ने अवस्थामा पुर्‍याउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय समिति बैठकले पार्टीलाई बलियो बनाउने निर्णय गरेको हो। बैठकपछि पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठकमा उपसभापति र महामन्त्री दयले राख्नुभएको नीतिगत, साङ्गठनिक र समसामयिक प्रस्तावमाथि छलफल भएको बताउनुभयो। उहाँले महामन्त्री गगन कुमार थापाले निर्वाचन अघि गठबन्धन गर्न नहुने प्रस्तावमाथि छलफल भई सोही दिशामा अघि बढ्ने निर्णय भएको बताउनुभयो। बैठकमा सक्रिय सदस्यता नवीकरण गर्ने र नयाँ सदस्यता दिने बारे पनि निर्णय भएको छ। त्यस्तै चुनाव अघिको गठबन्धनबारे पार्टीलाई केन्द्रबिन्दुमा राखेर बलियो बनाउने र एकीकृत गर्ने निर्णय भएको छ। उहाँले महाधिवेशनका सन्दर्भमा पार्टीको विधानले व्यवस्था गरे अनुसार अधिवेशन समयमा सम्पन्न गर्ने निर्णय भएको जानकारी दिनुभयो। यस्तै महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक प्रस्तावमा उल्लेखित एक्जिट पोलिसीको सम्बन्धमा छलफल गर्दा निर्णय गर्न केन्द्रीय समितिले आवश्यक नठानेको र संविधानसँग पनि जोडिने भएकाले संविधान संशोधनका क्रममा मात्र छलफल अघि बढाउने निर्णय भएको छ।
छलफल गर्दा अहिले नै यस विषयमा चाहिँ निर्णय गर्न आवश्यक केन्द्रीय समितिले ठानेन र यस सम्बन्धमा यो संविधानको पनि विषयवस्तु हो। समग्र संविधान हाम्रो पार्टीको विधानको कुरा मात्रै पनि भएन, समग्र संविधानको पनि व्यवस्था भएको हुनाले संविधान संशोधनका क्रममा यस विषयमा कसरी जानुपर्छ भन्ने विषयमा हामी छलफल र निर्णय गर्न सक्छौँ भनेर त्यस किसिमबाट त्यसलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ निर्णय गरेका छौँ।
बैठकमा समसामयिक राजनीतिक आर्थिक अवस्था, जनताका आवश्यकता लगायतका बारेमा पनि छलफल र निर्णय भएको बताइएको छ।